हमारे घर बेटे जब बनाने घर तो यहाँ कोई घर नहीं रहते।
ए।
पुरान घर हो, ठुलो घर।
ए, यो ठुलो घर भन्दाखेरि हाम्रो पनि यो कति 59 सालमा हो।
एको घर नहीं रहते, ये सब जंगल रहे सब।
यो हामी यो घर लाउँदाखेरि होइन, यो हाम्रो घर लाउँदाखेरि एउटा त्यो घर थियो साजन माया आन्टीको, अनि एउटा यो प्रतिभाहरूको घर थियो, अनि पछि मानसरको घर भने यो त पछि बनायो सबै।
ठुलो बगैँचा रहे, आम आम रहे, सब बगिया रहे।
यो पुरा आँपको बगैँचा थियो, त्यो चाहिँ हामीले देख्न पाएनौँ। तर
पूरा ठुलो ठुलो रुख रहे।
त्यो तलसम्म यो चाहिँ जङ्गल थियो, यो बिचको थियो नि त, अहिले ग्राउन्ड जुन बनाएको छ त्यो चाहिँ थियो। त्यो यो तपाईँको कस्तो यो भाडामा हुन्छ कि के हुन्छ यो जग्गाहरू, यो यिनीहरू यो?
वो खल्ला के होइन।
यो त हाम्रो अङ्कलहरूको भयो।
घर बेटीको हो।
यो चाहिँ तपाईँ भाडामा लिनुहुन्छ?
नहीं।
के छ त त्यत्तिकै खाऊ भने?
कौन?
यो जग्गाहरू चाहिँ।
ये तो केने नहीं मालिक, हमारे घर बैठे वाले।
ए, घरपेटीको हो यो? ए।
हम तो काम करैया हो।
ए, तपाईँले काम त्यही त, त्यो त बुझेँ कि मैले। अन्त यो घरपेटीको भयो। अब त्यो हामीहरूको त्यो अङ्कलहरूको दुईवटा थियो, एउटा प्रमोद अङ्कलको, एउटा समुद्र दाइको थियो। तरकारी। तर केटाकेटीहरू चाहिँ कति छन्?
हाम्रो? हाम्रो केटीकेटी त कहाँ रहते कहाँ पता नहीं।
कति जम्मा जम्मा छोराछोरी चाहिँ कति छन्?
दुईटा छोरा।
काठमाडौँ?
पाँचवटा छोरी।
पाँचवटा छोरी। छोरीको बिहा भएको छैन?
सब अपने अपने घर।
सबको बिहा गरिदिनु पाँचवटै?
और बेटा छोरा रह गए, कोई नहीं, कहाँ कमा थे कहाँ खा थे पता ही नहीं होता, यहाँ होते ही नहीं।
किन छोराहरू चाहिँ किन त्यस्तो भयो?
अरे हम खूब कोसिस करें, जनमानी हो गई।
ए, मतलब फोन सन त हुन्छ होला?
फोन कहिले कहिले।
कहिले काहीँ। ए, किन छोराहरू त्यस्तो बिग्रिया हुन्, बा आमालाई बिर्सने?
छोरी लोग हैं तो कमाई वमाई देते हैं, 10-20 हजार रुपया दे जाते हैं।
अच्छा।
छोरा तो एक नवा नहीं देते कभी, और कोई हित लीजिए।
तर यो कस्तो ऊ क्या, छोरीहरूले झन् बाबाआमाले धेरै माया गर्छन्, उनीहरूलाई चाहिँ घर छोडेर जानुपर्छ, छोराहरू चाहिँ घरै बस्नुपर्छ, तर बाबाआमालाई माया मारिहाल्छन्। के छोराहरूको चाहिँ बिहे गरिसक्नु भयो?
अब बड़ बहाव ही तो कहाँ ब्याह कर दी।
ए।
अब तुम्हारे यहाँ रहिए 10 दिन हुआ कहीं है।
ए।
और हमारा यहीं ले जाए।
ए, एक ठाउँमा बस्ने हिँडिहाल्ने, एक ठाउँमा बस्ने हिँडिहाल्ने।
तो काम करते हैं।
विदेश त पठाउनु भएको छैन बाहिर देश?
नहीं, काठमाडौँ लगे कहाँ है।
काठमाडौँतिरै काम गर्ने। यहाँ हजुर र को हजुरको मेरो दुईजना मात्रै यहाँ बस्ने? यो बेच्नुहुन्छ के गर्नुहुन्छ यिनीहरू, यो बोडी सोडी? यो राजमा साजमा?
इसको तो दाल खावा जाता है।
हजुरले खाने हो?
थोड़ा माछ दाल, इसके दाल थोड़ा खूब बढ़िया।
बेच्नुहुन्छ कि नै के गर्नुहुन्छ? हजुरलाई नि ठिक्क हुन्छ होला यो।
अरे अब किन भाइ भाइ नहीं किन तो कम से कम 5-6 नंबर होता है।
5-6 नम्बर हुन्छ?
हाँ।
हुन्छ त्यो।
तो आधा तो 2 किलो न हो।
यो त हो।
पानी खा ली सब।
फेरि यहाँ पानी जम्छ नि त, समस्या त्यो हो नि त बर्खामा त।
बर्खा में आजकल पानी गिरा।
पहिला पहिला हामी होइन यो पुरै यो माटो त्यति पनि थिएन नि त, यति यति आउँथ्यो, माछा मार्थ्यौँ हामी माथि छतबाट।
माछा मार्ने अनि त्यसपछि गएर पौडी खेल्ने, खुब रमाइलो हुन्थ्यो पहिला त।
बर्खा टमाटर भर जाई।
बर्खा त धेरै भरिन्छ यहाँ पानी। यो के भाइरस आएर नि तनाव गरायो क्या, भाइरसले नि तनाव गरायो, कोरोना भाइरसले। दाइको बिहे भन्ने भएको थियो नि त हाम्रो जेठ दाइको, यहीँ बस्छन् नि, चिन्नु भएको छ नि? हो, ऊ दाइको बिहे भन्ने भए हो, तर यो कोरोना भाइरसले के के गर्दा अब सर। अब तपाईँले कुखुरा सुकुरा पनि पाल्नु भएको छ?
सबको पाल।
कतिवटा कुखुरा छ?
है 10-12वटा।
10-12वटा कुखुरा। बाख्राहरू पनि?
दुईटा बाख्रा,
दुईटा बाख्रा। गाई भैँसी?
गाई है इधर दुईटा, भैंसी छैन।
भैँसी त छैन होला। ए,
भैंसी त धेरै रहे, सब मर गए।
दुध के गर्नुहुन्छ? दुध बेच्नुहुन्छ?
दूधे हुन् आजकल।
किन, के ऊ छ, ब्याएको छैन कि के?
भर्खरै ब्याएछ,
भर्खर बिहायो?
अभी सुतरी नहीं छुटायो त।
ए, त्यसपछि त बेच्नुहुन्छ होला नि।
कहाँ बेचन हम,
कति दुध कति दिन्छ?
बस 2 लिटर 2.5 लिटर
मात्र? त्यसो त आफैलाई खान ठिक्क हुन्छ।
चाय में फिटे हुन्छ। हमारे लोग आज हैं शाम के वो पी हैं एक गिलास।
मालिक चाहिँ कता बस्नुहुन्छ?
यही तो काय घर बना
यो पछाडि घरमा। नाम के अरे उहाँको मालिकको?
राज विक्रम शाह।
ए, राजविक्रम शाह। पहिला खानेपानीको घर उहाँकै हो? ए ठिक हो। अहिले त कलेज बनाएको छ।
अहिले त कलेज।
यी खास यी कहाँ शाहका कताका शाह हो नि?
अरे त्यही सब कहूँ बैठल।
यी जाजरकोटतिरका हुन्? यो पहिल्यैदेखि यहीँ हो र तिनको पुर्ख्यौली घर होइन?
पुर्खा लोग तो पहले रहत रहे इधर बर्दिया में है।
बर्दियातिर?
या देखो पहाड़ में घर है, पुरान घर,
त्यही मैले जाजरकोटतिर हो कि भने यिनको, किन भन्दाखेरि हाम्रो यो शाह अङ्कल पनि हुनुहुन्छ नि, उहाँको घर पनि त जाजरकोटतिरै हो शाहको।
वही लग रहत रहे तो वहाँ से छोड़ पाड़ दे सब, तो यहीं आए के बर्दिया में बैठे, बर्दिया से फिर यहाँ आए गए नेपालगंज।
त मैले तपाईँको फेस चाहिँ याद गरिनँ। तपाईँले 21-22 वर्ष यहीँ छ, यहीँ हुनुहुन्छ भन्नु, हामी त त्यतिखेर कत्रा थियौँ र यो घरमा बच्चै थियौँ होला, साना केटाकेटी थियौँ हामी, यहीँ खेलिन्थ्यो, रमाइन्थ्यो।
हमरे आमा बाबू बीत गए,
कति सालमा बित्नु भयो तपाईँ आमा?
अभी था छैन हो मैंने
सानै हुनुहुन्थ्यो होला।
भर्खरै हम अत्ते बड़े रहन,
अच्छा।
5-6 बरस के रहे होंगे।
पालन पोषण चाहिँ कसले गरायो नि? तपाईँ हुर्किया चाहिँ कोसँग?
वह यही मालिक हमारे घर बेटी।
ए, मतलब तपाईँको आमा बुवा पनि यतै मालिकामै बस्नुहुन्थ्यो पहिलेदेखि?
नहीं, पहले गांव रहा बर्दिया
नै। ओहो, तपाईँ त भनेपछि थुप्रो बस्नुभयो त है उहाँसँग बच्चैदेखि भनेपछि त।
बच्चे थे
मतलब राम्रै हुनुहुन्छ अलिक।
तब तो सब छोड़े हैं संपत्ति यहाँ पर विश्वास रखे हैं।
त्यही त, तपाईँको जिम्मा विश्वासै त सबैभन्दा ठुलो कुरो। ठिक हो। यत्रो लामो समय तपाईँ बस्नु भन्दाखेरि त मान्छेले विश्वास, अब त घरकै परिवार जस्तो भइहाल्यो नि, मेम्बर फ्यामिली जस्तो।
अब मालिक के दुईटा छोरा है तो यहीं रहता काठमाडौँ,
ए।
ठुलो वाला तो वहाँ रहता विदेश
विदेश
क्यानाडा।
क्यानाडातिर। उनको चाहिँ मालिकको चाहिँ के श्रीमान श्रीमती मात्र हुने?
बूढ़ी वाला दुई जने यहाँ हैं, काठमाडौँ ही हैं, बुहारी है
ए। बुहारी छ।
ठुलो बुहारी वहाँ रहता विदेश में, वही ससुराली है छोरा के
तपाईँ जन्मिनु भएको चाहिँ कता?
बर्दिया
बर्दिया जन्मिनु भयो? ठिक हो। बर्दिया कुन ठाउँ जन्मिनु भयो?
खैरापुर।
पहिला त तपाईँ आउँदाखेरि त पुरै नेपालमा त जङ्गलै जङ्गल मात्र थियो त्यो बेला।
हाँ,
हाम्रो बुवाहरू पनि यहाँ महेन्द्र क्याम्पस पढ्दाखेरि यो बाटो जान डर लाग्थ्यो भन्नुहुन्थ्यो क्या
इसमें तो बहुत लागत रहे, दिन दोपहर में मनाई को खत्म कर देते रहे वो।
है।
हमरो ठूला घर बनाए हूँ पक्का वाला, तीन तला।
अँ, पक्का।
वो तो रात में अगर सो जाए कोई ऐसे दांत निकाल के आवत रहे भूत।
भूत?
हाँ।
बा।
अब भूत कहाँ गए, कहाँ गए भूत?
अब त मान्छेको बस्ती बसेपछि भूत हराउँछ क्या। डरै त हो, मान्छेको भय हो क्या मनभित्रको भूत सुत भन्ने कुरा त।
नहीं, भूत नहीं, यहाँ पर तो सब गाड़त रहे मान्छे।
मान्छे गाडे हो यहाँ?
हाँ।
त्यस्तो नभन्नु न, हामीलाई डर लाग्छ हौ। हामी त कहिले डराएनौँ त त्यसो भए, हामीलाई कहिले तर्साएन।
नहीं है, कुछ डर नहीं। हमारे घर में तो रात में सोत नहीं पाते रहे मने।
त्यस्तो अहिले हुन्छ हुँदैन?
अहिले कहाँ गए, कहाँ गए, हम तो बाहर सोते, चाहे जहाँ परे रहो, रात में कुछ नहीं।
अहिले हुँदैन।
भूत न पड़े।
सही हो त्यो पनि।
देखो कोठाटी रात रहा यहाँ, ये घर बने लग रहे जब यहाँ पर हम तो सियाने रहन, बच्चे रहन जना।
सानै हुनुहुन्थ्यो?
वही 10-12 साल के रहे हैं।
तपाईँले हिन्दी भाषा बोल्नुहुन्छ तपाईँले?
देसी तो होई।
हँ?
देसी तो होई।
ए, त्यही त। मतलब तपाईँहरूको बा आमाहरू चाहिँ बाहिरको हुनुहुन्थ्यो?
सब खैरापुर के जन्म है हमारा।
खैरपुर भने कता हो यो?
तुलसीपुर जाना था।
अनि त्यो त नेपाल साइडै पर्यो त अनि।
हाँ, हाँ।
अनि त हिन्दी चाहिँ कहाँदेखि बोल्न थाल्नुभयो त अनि?
ये गुलरिया के दक्षिण तुलसीपुर है।
ए।
वहाँ के पैदाइश हमारे।
अनि त्यहाँ चाहिँ हिन्दी बोल्छन्?
अब बाप महतारी मर गई तो को सिखवे, को बोले, को का करे?
जे सिक्यो त्यही बोल्यो।
हाँ।
यो मकै चाहिँ कहिले पाक्छ दाइ? वैशाखतिर पाकिहाल्छ। अनि के योमा रोप्नु पनि हुन्छ तपाईँ? रोप्ने पनि? यो तिनटै?
धान लगाउने हो।
धान लगाउनु, त्यही त। धान कतिको राम्रै हुन्छ कि के हुन्छ?
धान तो राम्रै हो।
है? त त्यहाँनिर राम्रो भइरहेको हुन्छ, थाहा छ, त्यहाँनिर फोहोर जहाँ छ नि। यो चाहिँ अलि माथि भयो, त्यहाँनिर भइरहेको हुन्छ क्या, त्यो यो जग्गामा क्या। कुकुर पनि पाल्नु भएको छ तपाईँले?
हाँ,
खुब खान्छ होला तपाईँ कुकुर। कस्तो राम्रो फले हौ लसुन त। कुकुर के बान्या हुन्छ के हुन्छ अङ्कल? खान त खाँदैन नि। सर, यो चाहिँ अङ्कल बस्नुहुन्छ, मैले जोसँग कुरा गरेको थिएँ। यो चाहिँ अङ्कलले लगाउनु भएको खेती किसानी हो। कस्तो राम्रो फल्या छ। यो चाहिँ मेरो घर, यो घरको नजिकै बस्नुहुन्छ। यो चाहिँ अङ्कल बस्ने घर हो, यो यहीँ बस्नुहुन्छ। बाख्राहरू छ उहाँको, कुखुराहरू पनि रहेछ। पहिला यहाँ हामी एकदम जामुन सामुन खान्थ्यौँ। यहाँनिर। योमा चाहिँ के लगाउनु भयो अङ्कल? योमा त केही फल्या छैन त, के भएको यो? ए, पानीले बिग्रियो। ए, खतम गराएछ त। बोन्दा चाहिँ राम्रो फल्या हो क्या अङ्कल? कुन दिन चोर्न आउनुपर्छ हामी।
मागेर खायो भने मिठो हुँदैन अरे क्या, मागेर खायो भने मिठो हुँदैन अरे, चोर्नु पर्छ अरे। यो के पुरै ठुलो भइसक्यो त अङ्कलले, जिनिसक्यो त, बिग्रिँदैन यो यस्तो गरेर त? हँ, यो कहिले खाएर सिद्ध्याउनुहुन्छ हजुरहरूले फेरि?
अब काठमाडौँ जाइछ।
काठमाडौँ पठाउनुहुन्छ छोरछोरीलाई?
छोरी छोरीलाई नहीं।
होइन, त्यो मालिक।
मालिक के घर, घर के मालिक।
त्यो राम्रो फल्ने रहेछ हौ। यहाँनिर यो रुख होइन, हामी कति सानो थियो क्या पढ्दाखेरि, यो तल तन्क्या हुन्थ्यो। यो यहाँनिर एउटा रुख थियो, यो काटेर रहेछ नि तर। यो जामुनको रुख थियो यहाँनिर। जामुन थियो। त्यहाँनिर एउटा ठुलो रुख थियो त्यो घरको अगाडि। अनि हामी यहाँ जामुन खान्थ्यौँ त्यहाँनिर। एउटा तपाईँको घरको अलि यतानिर त्यो उसको थियो, अम्माको एउटा यत्रो ठुल्ठुलो कमिला लाग्ने क्या, हामी चोर्न जान्थ्यौँ त्यहाँ। खुब खान्थ्यौँ हामीले पहिला। तर कस्तो वन कार्यालयभित्रको सब उहरू काटिदियो है, रुखहरू अक्सर। त्यहाँनिर त त्यत्रो ठुलो बन्दै रहेछ ऊ।
अब इधर तो पत्थर लगा था।
तपाईँलाई कस्तो उहाँहरूले चाहिँ बस यस्तै कमाएर खाऊ लगाऊ भन्नु मात्र हुन्छ कि?
पैसा भी दिन्छ।
पैसा पनि दिनुहुन्छ? ए, कस्तो?
5 कट्ठा जमिन नामे कर दिनु।
तपाईँको नाममा नाम पनि गरिदिनु भएको छ? कहाँको जग्गा?
बर्दिया।
वाह, 5 कट्ठा छ। त्यसो भए त रमाइलो रहेछ।
रोडै रोडै किनारे।
हँ?
रोड, रोड।
रोडमै? वाह। दाइ, तमी यी अङ्कलको पनि चिन्दा थियो कि पहिल्यैदेखि? एकै 22 वर्षदेखि यहीँ हुनुहुन्छ। मैले त अनुहार राम्रोसँग चिनिनँ। यो जेठो दाइ भए, म माइलो, अनि यो कान्छो हाम्रो। अनि त्यसपछि एउटा बहिनी छ हाम्रो, अर्को अञ्जली भन्ने सानो छ। ए, सानो त होइन, त्यो डाक्टर पढिरहेछ त्यो पनि। त्यो चाहिँ बाहिर छ, बाहिर पढिरहेछ, अब आउँछ केही दिनमा।
यो त पछि बना होइन र यो? पुरै पानी पानी हुन्थ्यो पुरै। यहाँ माछा मार्छ।
काउली लगाउनुहुन्न तपाईँले? यहाँ त काउली लगाए हुन्थ्यो त, कि हुँदैन?
काउली उधर है सब।
काउली पनि लगाउनु भएको छ उता?
सब खतम हो गया।
सिद्धिहाल्यो? खाएरै सिद्धाइदिनु भयो?
काठमाडौँ गयो।
काठमाडौँ पठाउनु भयो।
यहाँ थोड़ा बहुत थोड़ा।
ठिक हो। मतलब त्यसो भए त त्यस्तो दुःख त रहेनछ तपाईँलाई। समय टाइम पास यसो गर्नलाई।
अरे दुःख हो त यहाँ बैठत को।
त्यही त है।
ये कहाँ कहाँ पुग्ने।
अनि त्यही नि अङ्कल, तपाईँले सङ्घर्ष त गर्नुभएको छ त। त्यत्रो दुःख गर्नुभएको छ क्यारे। सानो बच्चैदेखि तपाईँ यहीँ हुनुहुन्छ। जे जति जे भयो नि दुःख भन्ने कुरा त्यही त हो। त्यही दुःख गरेरै त सुख भन्ने कुरो आयो। अलिअलि जेन तेन दुईजना बस्नु भएको छ मजाले। सरर मलेवा पातैमा सरर तिमीलाई। बर्दियातिर जानुहुन्छ कि नै त तपाईँ? गइराख्नुहुन्छ? के छ दिदी खबर? ठिक छ? के गर्नुभयो त? खाना खाइसक्नुभयो हजुरहरूले? दाइले के भन्नुभयो कि 22 वर्षदेखि यहीँ छु भन्नुभयो क्या? 22 वर्षदेखि यहीँ छु भन्नुभयो। हामी तपाईँ 22 वर्षदेखि भए भए त हामी त यहाँनिर यो घरमा कति 10-11 वर्षको थियौँ होला भनेको, त्यही पनि थिएनौँ।
तर राम्रो बनाउनु भएको रहेछ तपाईँहरूले, जे होस्। यो लसुन प्याजहरू त धेरै फल्छ होला जस्तो लाग्यो। फल्दैन, यत्रो फलेको छ दिदी। योभन्दा कति चाहियो? यस्तो राम्रो बेन्ना बनाउनु भएको छ।
यो यता ठिकै छ, उता बिचमा छैन।
अरे हो जो खाए भरे बेचे भरे ना खाए भरे कोई।
तपाईँको। तर यो मयुर अहिलेसम्म छ यो? पहिला पहिला हामी त्यो पढ्दाखेरि क्या यहाँ जहिले माथि मयुर आएर नाच्थ्यो नि त।
ए
हामी त्यही घरको, तपाईँ चिन्नुहुन्छ नि?
यही घरको
अँ, अहिले अब यो मेरो कान्छो भाइ हो, जो दाइलाई चाहिँ देखिराख्नु भएको छ होला।
यो घर किन्यो कि भाडामा हो?
घर हाम्रो पहिल्यैदेखि लगायो यो।
57 सालमा लगायो।
ए
त्यसैले त मैले भने अङ्कलले 22 सालदेखि यहीँ छु भन्नुभयो, भनेपछि त हामी तपाईँहरूलाई चिन्नुपर्ने हो भने। यो उसको कहाँ थियो?
यो यताको जामुन खाने हो।
जामुन बनाएन, यो कहाँनिर थियो त्यो उसको अम्माको बोट,
यो जामुन त मिठो छैन,
अम्बक
एउटा अम्माको थियो अङ्कल यहाँनिर पातलो टाइपको
त्यो दाना लाग्छ।
वो सब काट गया।
है।
सानो सानो हुन्छ जामुन।
यो चाहिँ के अङ्कल यो? टर्की? ए अर्जुन टर्की देखाएको छ?
अगाडि ठुलो अस्ट्रिच टाइपको हुँदैन होइन?
ओहो, नयाँ चिज देख्यो यार, मैले देखाएको थिएन साँच्ची।
त्यो हेमराज दाइले पालेको छ त नि, कुकुर जर्मन सेफर्ड रहेछ त।
मजोर जस्तो हो।
यहाँ अङ्कलले टर्की नै पाल्नु भएको छ। वाउ, कसरी हिँड्छ यार अर्जुन?
अहिलेसम्म देख्नु भएको छैन?
नाइ यार।
हेमराज दाइले पालेको छ नि त।
ओ बुवा, कस्तो टाइपको हो यो? ल, मैले देखाएको थिएन यार।
मान्छे देख्यो
तर्सिन्छ? के आउँछ?
सोच
टोक्छ यसले? तपाईँलाई त केही गर्दैन होला।
हामीलाई त बैजू चार्ज के आज बात तो टांगे टोक दे।
तपाईँलाई त मालिकहरूलाई पनि केही गर्दैन कि?
मालकिन के हैं तो सताए सताए रहा।
ए, यो उफ्रिन त सक्दैन होला।
पूरा था।
उफ्रिन उड्छ झन्डिन त
तो वहाँ पुग जाते वहाँ पूरे।
घरसम्मै। वा,
मल अहिले छोडिदिनु, केमा ल्याउनु त मल?
मयुर छ र?
मल गोबर के मल।
कुकुर पनि के माछा पाल्नु भएको थियो?
माछा से नहीं उनके।
ए पानी सिँचाइ गर्नलाई?
नहीं बात नहा थे।
ए गोरुहरूलाई। ठिक हो, रमाइलो रहेछ, एकदम रमाइलो लाग्यो मलाई त ठाउँ देखेर।
कागती लगाउनु पर्ला एउटा, अनि आँप र लिची लगाउनु पर्ला।
कहाँ कान्छ?
त्यो हाम्रोमा, अनि मल जानु पर्ला हामीहरू।
अब यहीँ बस्ने हो
दाइ त यहीँ बसिरहन्। अब हाम्रो चाहिँ
अब हामी आउँछौँ बिस्तारै। अब पढाइ सढाइ सकिन थाल्यो सबै, अनि त्यसपछि अहिले चाहिँ यहाँ दाईको बिहे भनेर आएको हो खासमा। यो भाइरस साइरसले उहाँ दाईको
दाइको बिहे।
एकछिन दाइको
यी छन् नि, यो जो पर बस्या गान्टे सानसाना, यी चाहिँ हाम्रो जेठो दाई हुन्।
ऊ
यहाँ भेरी हस्पिटलमा डाक्टर छन्।
त्यो खल्ला खल्ला गर पनि हो जग्गा,
कहाँको
त्यो खल्ला जौ छ त,
अगाडिको
त्यो जौ छ रहेछ त।
जाउ हो? यो हाम्रो चाहिँ होइन, अङ्कलको हो।
ए उहाँ धम्बोजी जानुभएको छ होइन?
हो, धम्म जानुभएको छ गोकर्ण उहाँहरू।
उनले बेचिसक्यो नि त।
अहिले फेरि यी छन् नि, यिनको भाइले किने त्यो,
अनि यिनको यो घरकोवालाको भाइले किने
ए यो जग्गा
त्यो जग्गा।
प्रमोद भन्नेले किनिसके।
किनिसकेछ? ए
एउटा चाहिँ चन्द्र दाईकै छ है,
तिनकै छ, एउटा चाहिँ अर्को दाइको छ, चन्द्र दाइको।
एकजना चन्द्र दाई भन्ने पहिला बस्नुहुन्थ्यो यहाँ, एकजना चन्द्र दाईको हो, अनि एकजना यहाँ यिनको भाइको।
कोही जना क्या
तपाईँ पहिला यहाँ पछि आउनुभयो होइन? पहिला हुनुहुन्थेन यहीँ त।
पहिला यही उमा बस्नुहुन्थ्यो पहिला।
हामी त पछि आएको, यो घर त घर त पहिल्यैदेखि
पहले पुरानी रहते हम लोग।
ए त्यही त, यो पछि बनायो हो क्या।
बन्या हो यो।
हामीहरू पनि त्यति बेला त यहीँ थियौँ, भर्खर भर्खर बन्न थालेको थियो।
हामी त पछि आएको, हामी पछि आएको हो, यो घर त पहिल्यैबाट हो।
पुरानी में घर तो है।
ए उता घर छ भनेर पछि बनाएको त्यही त यहाँनिर एउटा अम्बाको रुख थियो कि यत्रो
ये
त्यो यहाँको के न्यौपाने भन्छ नि।
पानी आउँथ्यो, हामी यहाँ तारबाट भित्रबाट छिरेर अम्बा खान जान्थ्यौँ।
हो, हामी त हो न्यौपाने,
ए तपाईँ न्यौपाने?
न्यौपाने हामी हो, त्यही हो। अँ
ए
हामी सबै न्यौपाने हो।
त्यही त, ऊ पनि कोहलपुर गएको।
हौ गौरी, ए
जयलाल के जय उहाँ जयलाल सर तिनीहरू कोलपुर बस्थे नि त, जग्गा लयो अहिले चाहिँ
यो के न्यौपाने?
अँ गौरी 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 अङ्कल।
यता गौरी, ए गौरी अङ्कल यो घरको अर्को मान्छे छ।
अब अर्को मान्छे आएको छ यहाँ।
अहिले त ऊ गइसक्यो, कोलपुर गइसक्यो, छोरा श्रीमती सब लगाएर।
उसको छोरो पनि उहीँ पढ्छ।
अँ मोटे
बहुत मोटो छ।
हिँड्दै हिँड्दाखेरि यस्तो यस्तो गर्छ। सर ल हुन्छ अङ्कल, हामी आउँदै गर्छौँ, भेटौँला। कान्छो यो काँक्रा हो यो? आहा कस्तो कान्छो एकैछिन यो सामान म अगाडि जान्छु, अनि पछाडिबाट खिच है।
काँक्रा पोथीहरू किन के म
यो भन्नाले यो हाफ प्यान्ट माथि है। अङ्कल हजुरको नाम के भन्नुभएको थियो? हजुरको नाम?
राजविक्रम शाह।
हजुरको भने
हाम्रो
मोतीराम
पतिराम, पतिराम,
पतिराम रे,
पति।
पतिराम।
तपाईँले पतिराम भनिराख्नु भएको छ।
पतिराम के
पतिराम ल हुन्छ। तपाईँ पिट्नुहुन्छ कि नै उहाँलाई? गोद्नुहुन्छ कि नै? झगडा हुन्छ कि नै दाइसँग? बिचरा दाइलाई नहान्नु, दुब्लाइसक्नुभयो।
एकछिन यता हेर त, ढोकै पछाडि घर ठ्याक्क आयो क्या।
कोटेली कोसा हो यहाँ, कोटेली कोसा।
खाउनु त। अहिले म टर्की देखेको थिएँ न
मैले देखाएको थिएँ साथी यार भाइ,
मैले पनि पहिले। उयो कटेली कोठा कति धेरै हुनु बे? यो चाहिँ कटेली कोठा हो होइन, यो चाहिँ हाम्रो घर अगाडि देखेको। यहाँ अरू त्यस्तो दाल केही लगाएको छ र अङ्कल? यहाँ बिचमा दाल टाइपको के केही छर्या जस्तो।
त्यो लगायो अरे बिग्रिहाल्यो।
ए भन्दा त आधा कुल्किया जस्तो छ त,
बाहिरबाट बिग्रिहाल्यो कि
बाहिर बिग्रा हो।
त्यो बाहिर बिग्रिया होला एउटा।
एउटा बन्द
बन्द गरिदिउँ आयो
नै नगर।
त्यो।
ए
धन्यवाद एकदमै। बन्दाको तरकारी खानुपर्छ।
Thank you, दाइले मलाई दिनुभयो। ल हुन्छ दाइ, अब यतै छौँ हामी।
बिहेमा, दाईको बिहेमा विशेष निम्त आउँछ हजुरलाई है त? दाईको बिहेमा विशेष निम्त आउँछ। यहीँ हुनुहुन्छ, यहीँ छौँ, बोलाइहाल्छौँ।
ल हुन्छ दाइ।
अब म चढ्या खिच।